नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। आज हामी ट्याली प्राइममा इम्पोर्ट सोलुसन्सको विषयमा जानकारी दिनको लागि हामी उपस्थित भएका छौँ। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँले इम्पोर्टमा पूर्ण रूपमा पर्फेक्ट हुनुहुन्छ। सबैभन्दा पहिला यो इम्पोर्ट सोलुसनको लागि के गर्नुपर्छ भन्ने कुरा म भन्छु। सबैभन्दा पहिला चाहिँ तपाईँले एउटा भौचर टाइप चाहिँ बनाउनुहोस् है। मैले एउटा बनाएको छु, तपाईँलाई सर देखाउँछु। यति गरिसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ यसलाई इन्टर इन्टर गरेर एक्सेप्ट गर्नुहोस् र एक्सेप्ट गरिसकेपछि एक्टिभेट इम्पोर्ट पर्चेस भन्ने चाहिँ यस गरिदिनु होला। यो किनभने हामीलाई इम्पोर्टको लागि चाहिने इन्फर्मेसन्सहरू इम्पोर्ट भौचरमा मात्रै आओस्, अन्य भौचरमा नआओस् भन्नको लागि एक्टिभेट इम्पोर्ट पर्चेसलाई यस गरिदिनु होला फर्स्टमा। ओके, त्यसपछि सेकेन्ड काम भनेको तपाईँको चाहिँ लेजरहरू बनाउने हैन। तपाईँले कुन लेजर कसरी बनाउने भन्ने कुराको मेसमेरो हुँदैन, त्यस कारण चाहिँ मैले यहाँ चाहिँ अटो क्रिएसन राखिदिएको छु हैन। तपाईँले यहाँ गएर सिलेक्सन गर्नुहोस्, यसरी सिलेक्सन गर्न सक्नुहुन्छ। मैले पहिले बनाइसकेको छु। त्यस्तै फ्रेट एन्ड इन्सुरेन्स आएको छ, यसरी नै तपाईँले सिलेक्सन गर्न सक्नुहुनेछ। त्यसै गरेर इन्टर गऱ्यो मैले, जस्तै ल्यान्डिङ कस्ट पेबलको ल्यान्डिङ कस्ट पेबल यसरी आउँछ। इन्टर गरेपछि एउटा चाहिँ राउन्डिङ डिफरेन्स राख्न छोडेको थिएँ, त्यो राख्ने। ल्यान्डिङ कस्ट भनेर अटोमेटिक ग्रुप आउँछ, त्यो ग्रुप चाहिँ बनाउनु होला है। ल्यान्डिङ कस्ट भन्ने चाहिँ डाइरेक्ट खर्चभित्र चाहिँ बनाउनु होला। म तपाईँलाई देखाउँछु त्यो पनि। आरडी भनेर मैले यसलाई राखेँ, कन्ट्रोल ए गरेँ। यति गरिसकेपछि तपाईँको चाहिँ सम्पूर्ण लेजरहरू बनिसकेका हुन्छ। मजासँग हेर्नुहोस् त, तपाईँलाई चाहिने लेजरहरू अटोमेटिक बनेको हुन्छ। फ्रेट एन्ड इन्सुरेन्स यो सबै बनिसकेका हुन्छ। यसरी तपाईँको लेजर बनिसकेपछि यहाँ गएर हेर्न सक्नुहुन्छ, अटोमेटिक सबै कुराहरू तपाईँलाई चाहिने सबै बनेको हुन्छ। अघि मैले कुरा गरेको थिएँ ग्रुपको कुरो होइन। ल्यान्डिङ कस्टमा के भन्छ भन्दाखेरि ल्यान्डिङ कस्टमा डाइरेक्ट खर्चभित्र त खोल्ने हो, तर चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा एप्रोप्रिएट बाई भ्यालु गर्नुहोस् क्या। यसको अर्थ के हो भन्दाखेरि ल्यान्डिङ कस्ट ग्रुपभित्र खोलिएको जति पनि लेजरहरू छ त्यो आइटमको भ्यालुमा जति पनि एमाउन्ट आउँछ त्यो डिभाइड भएर अटोमेटिक चाहिँ जानु पर्यो भनेको क्या खास चाहिँ है। त्यसको लागि चाहिँ एप्रोप्रिएट बाई भ्यालु भन्नेमा तपाईँले कम्पलसरी गर्नु होला यसलाई। ओके, तपाईँले यति गरिसकेपछि सेभ गर्नु होला। ओके, सेकेन्ड अब तपाईँले बुझ्नुपर्ने कुरा, अब हामी इन्ट्रीको पाटोमा जान्छौँ। यहाँ बहुत होइन, इन्ट्रीको पाटो होइन कि यहाँ चाहिँ सेट गर्नु छ अझै। अल्टरमा गएर भौचर टाइपमा गएर अब इम्पोर्ट भौचरमा चाहिने मलाई सबै कुराहरू यहीँ सेट गरिदिन्छु क्या, पटक पटक टाइप गर्न नपरोस्। यहाँ गएर accounting set alter default accounting entries भन्ने देख्नु भएको छ नि, तपाईँ जस्ट यहाँ यस गरिदिनु होला है। इन्टर गरेर मैले यति गरिदिएपछि तपाईँको फर्स्टमा फ्रेट एन्ड इन्सुरेन्स नै राखिदिन्छु। तपाईँ जसरी राख्दा पनि हुन्छ है, यसरी राख्नुपर्छ भन्ने छैन। त्यसपछि भ्याट राखिदिन्छु, भ्याट 13% गर्नु होला है। युजर सबैलाई युजर डिफाइन्ड नै हान्नु होला है। त्यसपछि फ्रेट एन्ड इन्सुरेन्स पेबल गरिदिएँ। अब यो पनि तपाईँको युजर डिफाइन्डै गरिदिएँ, यसलाई नो गर्नु होला। रिमुभ जिरो भनेको यो चाहिँ लेजर बसिरहन्छ क्या त्यहाँ, के भने चाहिँ यदि युज भएन भने त्यो हट्छ, त्यस कारण त्यो बसिरहोस् भन्नको लागि मात्रै मैले नगरे। त्यसपछि तपाईँको भन्सार पेबल, भन्सार पेबललाई तपाईँको पनि युजर डिफाइन्डै गरिदिनुहोस्। त्यसपछि ल्यान्डिङ कस्ट, ओके, युजर डिफाइन्डै गरिदिनुहोस्, नो गरिदिनुहोस्। त्यसै landing cost payable, landing cost payable है, ल्यान्डिङ कस्ट पेबल भन्ने नै मैले राखेन छु क्या हो। ओके, ल्यान्डिङ कस्ट पेबल रहेनछ, म यहीँबाट खोलिदिन्छु है त। ल्यान्डिङ कस्ट पेएबल है, यसलाई चाहिँ तपाईँको PLC भनेर राखिदिएँ मैले। कन्ट्रोल ए गरेर मैले यसलाई करेन्ट लाइबिलिटीभित्र खोल्ने हो। कन्ट्रोल ए गरेर मैले चाहिँ युजर डिफाइन भ्याट गरेँ। ओके, कन्ट्रोल ए गरेँ, ठिक छ। यति गरेर सेभ गर्नुहोस्। त्यसपछि अर्को गर्नुपर्ने भनेको तपाईँको इम्पोर्ट जर्नल भन्ने गर्नु पर्यो। इम्पोर्ट GRNL भनेर यसलाई चाहिँ जर्नलभित्र खोलिदिनु होला। ओके, अटोमेटिक अटोमेटिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले सेभ गरिदिनुहोस् यसलाई, अरू केही चलाउनु पर्दैन। अब म एन्ट्रीमा कसरी गर्ने भनेर सिकाउँछु ल। एन्ट्री गर्नको लागि सबैभन्दा पहिला तपाईँको इम्पोर्ट ट्रान्ज्याक्सन भन्ने छ। इम्पोर्ट ट्रान्ज्याक्सनमा यस गर्नुभयो भने तपाईँको एलसी नम्बर र अर्डर नम्बरहरू राख्न सक्नुहुन्छ। अहिले मैले नो गरेँ, मलाई चाहिएन, तपाईँलाई देखाउनलाई मात्रै हो। ल्यान्डिङ कस्टको कुरा म पछि गर्छु। यहाँ हेर्नुहोस् त, क्यास मात्रै छ र तपाईँ तल हेर्नुभयो भने यहाँ केही पनि इन्फर्मेसनहरू छैन क्या इम्पोर्टको लागि। त्यसको लागि के गर्नु पर्यो, एउटा क्रेडिटर बनाउनु पर्यो, त्यो पनि फरेन कन्ट्रीको इन्डियन पार्टी भनेर बनाइदिन्छु ल। क्रेडिटर्स, ओके, क्रेडिटर गरौँ एउटा हो। यसलाई चाहिँ सन्डे क्रेडिटरभित्र खोल्नुहुन्छ हजुरले। ओके, नो गर्नुहोस्। अनि तपाईँले is this party belong to outside of Nepal भन्ने चाहिँ कम्पलसरी यस गरिदिनु होला, किनभने यो अन्य पार्टी हो नेपालमा बाट किनेकोलाई चाहिँ मलाई इम्पोर्टको इन्फर्मेसन्सहरू चाहिँदैन नि त त्यहाँ होइन, एक्साइज ड्युटी भ्याट यो अनेक छ नि त भर्नुपर्ने, त्यो चाहिँदैन। त्यो भनेको इन्डियन पार्टी अथवा फरेन कन्ट्रीबाट जति पनि किने हुन्छ त्यो पार्टीको लागि मात्रै हो हामीले यस गर्ने। त्यस कारण चाहिँ तपाईँले यहाँ कम्पलसरी यस गरिदिनु होला, तब मात्रै तपाईँको प्रज्ञापनमा भर्नुपर्ने इन्फर्मेसन्सहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ क्या, अन्यथा आउँदैन है। यहाँ गएर यस गरिदिनु हजुरले। ओके, ल हेर्नुहोस् त, अटोमेटिक फिलअप भइसकेको छ। ओके, इम्पोर्ट पर्चेस गरिदिनु होला। अब मैले इन्ट्री गर्छु, एउटा आइटम ए बनाएँ मैले। अब यहाँ म यो पनि देखाउँछु तपाईँलाई। यहाँ आइटम ए को यहाँ इन्फर्मेसन्स तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, तपाईँको is item excisable भन्ने छ क्या। त्यो भनेको के त भन्दाखेरि यदि तपाईँले चाहिँ एक्साइज चाहिँ क्लेम गर्नुहुन्छ भने तपाईँले यस गर्ने हो होइन। जसलाई चाहिँ एक्साइज खर्चै हो भने त्यसले गर्नु परेन कि, त्यो खर्चको रूपमा ट्रिट हुन्छ होइन। त्यस भएको कारणले त्यस कारणले चाहिँ गर्दा तपाईँले चाहिँ यो कुरालाई बुझ्नु होला। ओके, मैले यसलाई एक्सेप्ट गरेँ, कन्ट्रोल ए गरेँ। अब बल्ल यो इन्फर्मेसन्स आयो। अब मैले यहाँ लोकेसन सिलेक्सन गर्छु। लोकेसन सिलेक्सन गरिसकेपछि is tax free भन्छ। यदि त्यो आइटम कुनै कुनै आइटमहरू पर्चेस गर्दा चाहिँ त्यसलाई भ्याट केही पनि लाग्दैन क्या, त्यस्तो केसमा चाहिँ हामीले चाहिँ is tax free भन्ने अप्सन्स राखेको छौँ। या यस गऱ्यो भने तपाईँको उसले भ्याट पनि क्यालकुलेसन गर्दैन, ओन्ली तपाईँले यहाँ जे जे कस्ट राख्नुभयो त्यो मात्रै आउँछ क्या। त्यसको लागि राखेको, हामीलाई अब चाहिन्छ, हामी राख्छौँ, ठिक छ। अब म एक्सेलमा जे जे छ त्यो कुरा भर्छु। आइटम ए 1500 1,50,000, ओके, 1500 1,50,000 1.6015, ओके आयो। अब फ्रेट एन्ड इन्सुरेन्स कति छ त तपाईँको 16,816, ओके 16,816। त्यसपछि एआइडी भ्यालु छ कि छैन हेर्नुहोस्, 75,000 छ होइन, 75,000। त्यसपछि इम्पोर्ट ड्युटी हेर्नुहोस्, इम्पोर्ट ड्युटीमा कति छ हाम्रो 16,602, 16,602। त्यसपछि तपाईँको 29,884, 29,884, ओके। अब त्यसपछि तपाईँको एआइडी ड्युटी छ कि छैन हेर्नुहोस् है। एआइडी ड्युटी भनेपछि बेस अफ एआइडी भएपछि 100% हुन्छ। 9223, 9223, ओके फाइन, केही पनि छैन। मैले यसलाई इन्टर गरेँ। यहाँ मैले 500 रुपियाँ मेरो राख्छ, 565 रुपियाँ। यसै गरेपछि 197 रुपियाँ 62 पैसा तपाईँको चाहिँ आयो। अनि भन्सारलाई तिर्नुपर्ने पनि आयो होइन। भन्सारलाई कसरी तिर्ने भन्ने कुरो यहाँ फर्मुला पनि राखिदिएको छु, तपाईँले यसबाट पनि क्लियर बुझ्न सक्नुहुन्छ है त। ओके, मैले यसलाई एक्सेप्ट गरेँ। 296,434 अटोमेटिक आउनु पर्यो है, 296,434। अब यहाँ चाहिँ 296,434 आउनु पर्यो क्या। इन्टर गरेर मैले यसलाई सेभ गरेँ, इन्टर गरेँ मैले चाहिँ। अब यहाँ ल्यान्डिङ कस्ट आएको छैन, हेर्नुहोस् है, ल्यान्डिङ कस्ट आएको छैन होइन। अब मैले यहाँ गोडाउनहरू चाहिँ नबनाएको हुनाले चाहिँ यो डिफ्रेन्स भएको के, किनभने गोडाउनलाई युज गरेको छैन। वास्तवमा चाहिँ त्यो गोडाउनलाई युज गर्नुपर्ने हो, मैले गरिनँ, तर पनि ओके नो प्रब्लम। अब तपाईँलाई ल्यान्डिङ कस्टको अब इफेक्ट देखाउँछ है त। अब ल्यान्डिङ कस्ट हेर्नुहोस् त, यहाँ गएर यस गर्नुहोस्, ठिक छ। यहाँ गएर इन्टर गरेँ मैले। पहिला त प्रज्ञापन राख्नु पर्यो, प्रज्ञापन राख्नु बिर्सनु भएन है। याम 1005 भन्ने मैले प्रज्ञापन राखेँ, यहाँ इन्टर गरेँ। ओके, बिल नम्बर 101 भनेर राखेँ। अब म्यापिङ गर्ने भनेको के हो त भन्दाखेरि मलाई ट्रान्सपोर्ट खर्च हो कि यो लेजरहरूमा हाम्रो म्यापिङ हुन्छ क्या होइन।
तपाईँको जे जे एडिसनल कस्ट लागेको हुन्छ यहाँ तपाईँले म्यापिङ गरेर टोटल कस्ट निकाल्न सक्नुहुन्छ आइटमको है त। ओके, यहाँ मैले ट्रान्सपोर्ट गरेँ। अब डेबिट लेजर भनेको मेरो ल्यान्डिङ कस्ट हो होइन। तपाईँले यहाँ चाहिँ खर्चहरू चाहिँ एलोकेट पनि गर्न सक्नुहुन्छ पऱ्यो भने। क्रेडिटर छ भने यहाँ क्रेडिटर सेलेक्ट गर्ने हो कि भने परेन है। तपाईँले यो लिस्टमा राख्नुभयो भने सबभन्दा बेस्ट हुन्छ, भोलि गएर डिटेल हेर्नु पऱ्यो भने सजिलो हुन्छ। त्यसपछि मानव 25,000 नै राखौँ, यसको भ्याट छैन है। अब यहाँ बुझ्नुपर्ने कुरो यहीँबाट सबै कुराहरू भाउचर जेनेरेट गर्नु मिल्छ क्या। यदि तपाईँको भ्याट बिल छ भने यहाँ पोस्टमा गएर गर्नु होला होइन, भ्याट बिल छैन भने चाहिँ जीबी पोस्टमा गएर गर्नु होला क्या। कसैको हामीले भ्याट बिल पाउँछौँ त्यसलाई पोस्टमा गएर हजुरले गर्नुहोस्। त्यसपछि होइन यो भ्याट बिल होइन, मलाई चाहिँ यसको इफेक्ट कता चाहिँ गर्नु छैन, यो भ्याटमा केही हिट गर्नु छैन भने जीबीमा पोस्ट गरिदिनु होला कि है। र कहिलेकाहीँ चाहिँ डेबिट नोट पनि गर्नुपर्ने हुन्छ, डेबिट नोट माइनस गरेर पनि रिटर्न भएको हुन्छ अथवा चाहिँ त्यो बिल पोस्ट भइसकेको छ एमेन्डमेन्ट भएको हुनसक्छ। त्यस्तो केसमा चाहिँ तपाईँले अटो डेबिट नोट पोस्ट पनि गर्न सक्नुहुन्छ। मैले एउटा स्क्रिन चाहिँ देखाइदिन्छु। यहाँ जानुहोस्, तपाईँको जस्तै यहाँ क्रेडिटरको नाम लेख्ने हो होइन, इन्डियन क्रेडिटर त होइन, अन्य क्रेडिटरको नाम लेख्ने हो। तपाईँले कुन भाउचरमा इन्ट्री गर्ने भनेर सोध्छ होइन, तपाईँले चाहिँ यहाँबाट सिलेक्सन गर्ने हो। त्यसपछि डेट तपाईँले टाइप गर्न सक्नुहुन्छ। यहाँ रेफरेन्सहरू चाहिँ तपाईँले लेख्नुहोस्, कति नम्बर बिल हो के हो भन्ने कुरो। भाउचर नम्बर लेख्नुहोस् होइन अटोमेटिक, र कति नम्बर भाउचर, यदि भाउचर पहिला पनि युज भएको छ र तपाईँले गर्नुहोस् भने स्ट्याटिस्टमा गएर कतिसम्म युज भएको छ भनेर हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले पोस्ट गर्न सक्नुहुन्छ है त। अनि चाहिँ तपाईँको न्यारेसन तपाईँको लेख्नुहोस्, तपाईँको के मन लाग्यो न्यारेसन। अब डेबिट लेजर लेख्नुहोस् यहाँ मजासँग तपाईँले यसरी के खर्च हो होइन। अब ल्यान्डिङ कस्ट यहाँ तपाईँको अब 13% अटोमेटिक यहाँ भ्याटमा इफेक्ट हुनु पऱ्यो नि त। त्यसबाट चाहिँ तपाईँले यहाँ क्लास सिलेक्ट गरिदिनु होला, उता गएर तपाईँले गर्नु पर्दैन है त। यसरी गर्नु। त्यसपछि मानौ 15,000 छ भने यहाँ चाहिँ तपाईँको भ्याट लेखिदिनुहोस्, भ्याट 13% गर्नुहोस्, यसको 13% हालिदिनुहोस्, सिद्धियो है त। यसरी हामीले गर्न सक्छौँ होइन। अहिले मैले चाहिँ गरिनँ ल, अहिले मैले जस्ट नो गरेर मैले ल्यान्डिङ कस्टको इफेक्ट मात्रै सरलाई तपाईँहरूलाई देखाउनु खोजेको हो। ओके, मैले कन्ट्रोल गरेर हेर्नुहोस् त, यहाँ 25,000 आइसकेको छ। यहाँ पिएलसी, ओके, अब यहाँ चाहिँ माइनस 25,000 हुनुपर्ने हो, ठिक छ। मैले यहाँ चाहिँ माइनस थप्दै त। यसरी गरेपछि तपाईँको हेर्नुहोस् त 2,40,225 रुपियाँ ट्याक्क लाएर तपाईँको यहाँ आइसकेको छ। र तपाईँको भ्याटमा तपाईँको देखाउनु पर्ने हुन्छ नि त, तपाईँको यो इम्पोर्ट भाउचरको भ्याट रिपोर्ट्समा खरिद बिक्री खाता खरिद खातामा तपाईँको देखाउनु पर्ने हुन्छ नि त। त्यस कारण यहाँ यस गरिदिएपछि तपाईँको अटोमेटिक यो भ्याटमा चाहिँ अटोमेटिक रिफ्लेक्ट भइहाल्छ क्या, किनभने प्रज्ञापनको बेस भ्यालु फरक फरक हुन्छ क्या। त्यस कारण चाहिँ तपाईँको यो अनुसार चाहिँ उसले भ्याट रिपोर्टमा जान्छ होइन, तपाईँले यहाँ यस गरिदिएपछि। ओके, त्यसपछि अब मलाई चाहिँ के गर्नु परेछ भन्दाखेरि अब मलाई चाहिँ अटो रिभर्सिङ गर्नु पऱ्यो क्या। अटो रिभर्सिङ किन गर्नु पर्यो भन्ने कुरो बुझ्नु है पहिला। जस्तै फ्रेट खर्च डेबिट हुन्छ होइन, डेबिट हुन्छ, अनि चाहिँ तपाईँको चाहिँ फ्रेट पेबल चाहिँ क्रेडिट भएर बस्छ भनेपछि यहाँ लेजरमा हिट भयो क्या होइन। मलाई यो देखिनु भएन होइन, किनभने हामीले त्यो सबै कुराहरू फ्रेट इन्सुरेन्स कुराहरू सेपरेटली इन्ट्री गर्छौँ। इन्ट्री गरिसकेपछि के गर्नु पऱ्यो भन्दाखेरि हामीले यो कुराहरूलाई रिभर्स गरिदिनु पऱ्यो क्या, डेबिटको क्रेडिट, क्रेडिटको डेबिट गरेर निल गरिदिनु पऱ्यो क्या। त्यस कारण चाहिँ मैले यहाँ चाहिँ अटो रिभर्सिङ जर्नल भनेको होइन। अब यहाँ चाहिँ पेबलहरूलाई मात्रै गर्ने हो, अरूलाई गर्नु पर्दैन है। अब यहाँ एउटा लेजर चाहिँ बनाउनु पर्छ, मैले यहीँबाट खोलिदिन्छु, अहिले फेरि समस्या हुन्छ। जस्तै अब चाहिँ तपाईँको जुन एजेन्ट हुन्छ नि, क्लियरिङ एजेन्ट भनेर लेखिदिन्छ, क्लियरिङ एजेन्ट पिभिटी लिमिटेड भनेर एउटा चाहिँ क्लियरिङ एजेन्ट चाहिँ मैले खोलिदिएँ ल, यहीँबाट खोलिदिएँ, पछि युज हुन्छ मलाई। ओके, इम्पोर्ट पर्चेस। ओके, यति गरिसकेपछि तपाईँको यहाँ जानुहोस्, यहाँ गएर मैले रिभर्स गरिदिने मात्रै हो, अरू केही पनि अटोमेटिक आउँछ यो। सबैभन्दा पहिला यो फ्रेट नै भनिरहेको छ, फ्रेट इन्सुरेन्स पेबल लेख्नुहोस् अरे, उसले अटोमेटिक भ्यालु तान्छ। अब त्यसपछि खर्च लेखिदिनु, यो निलो हुन्छ। त्यसपछि भन्सार पेबल भन्ने छ, भन्सार पेबलको यहाँ अब क्रेडिट भए त डेबिट हुन्छ। अब क्लियरिङ एजेन्ट मैले अघि खोलेको थिएँ नि, हो त्यो खोल्नुको कारण चाहिँ उसको खातामा रिफ्लेक्ट गर्नलाई अब यहाँ चाहिँ क्लियरिङ एजेन्ट प्राइभेट लिमिटेड भनेर खोलेँ।
अनि ल्यान्डिङ कस्ट पेबल यहाँ लेख्छु 25,000। अब ल्यान्डिङ कस्ट भनेर फेरि यहाँ डेबिट गरिदिन्छु, इन्टर गरेर यो चाहिँ अटोमेटिक बन्छ है। अब मैले तपाईँलाई लेजर देखाउँछु ल। डिआर ल्यान्डिङ कस्ट पेबलमा हेर्नु त यहाँ अटोमेटिक निल भयो नि त होइन। त्यसपछि मेरो चाहिँ अर्को फ्रेट एन्ड इन्सुरेन्स छ नि त हाम्रो होइन, यो 16,816 होइन। अर्को चाहिँ मेरो चाहिँ के छ, फ्रेट इन्सुरेन्स, यो निल भएको छ क्या है। अब निल भएको छ। अब यो निल भएपछि हामीलाई कुनै ऊ भएन, प्रब्लम भएन। अब यो खर्च चाहिँ हामी के गर्छौँ, यो क्रेडिट छ भने हामी त्यो खर्च त फेरि उठाउँछौँ छुट्टै होइन। त्यो खर्च छुट्टै उठाउँदाखेरि हामीले अटो पोस्ट गरेको थियौँ नि त, हो त्यो अटो पोस्ट गर्दाखेरि यो कुराहरू चाहिँ हामीले चाहिँ फेरि खर्च फेरि डेबिट गर्छौँ, अनि त्यो चाहिँ क्रेडिट गर्छौँ क्या। यही फ्रेट इन्सुरेन्स डेबिट गरेपछि त यो पनि निल बनियो, यसको इफेक्ट कुनै पनि ठाउँमा आएन क्या। यसरी हामीले काम गर्नुपर्छ है। अब म तपाईँलाई चाहिँ देखाउँछु इम्पोर्टको रिपोर्ट। ओके, यहाँ हेर्नुहोस् त कस्तो मजाको छ। टोटल प्रज्ञापनको कस्ट, पर युनिट कस्ट पनि देखाइरहेछ, यसको ल्यान्डिङ कस्ट यति लागेको छ भनेर पनि देखाइरहेछ, अनि टोटल ल्यान्डिङ कस्ट पनि आयो होइन, र पर युनिट कस्ट पनि मजासँग यहाँ देखाइहाल्यो। अब तपाईँलाई यहाँ कन्फिगरेसन छ क्या, जस्तै मैले अरू त देखाइनँ, जस्तै प्रज्ञापनको कुराहरू के के छ भनेर हेर्न पऱ्यो भने इन्टर गरेपछि प्रज्ञापनको सँग सम्बन्धित सबै कुराहरू यहाँ आउँछ क्या, तपाईँलाई चाहिएको सबै हेर्न सक्नुहुन्छ होइन। एक्सप्लोर गरेर पुरै यहाँ तपाईँको फ्रेट, इन्सुरेन्स, इम्पोर्ट ड्युटी के के छ सबै कुराहरू आउँछ होइन। अब मैले यहाँ नो गरिदिएँ अहिलेलाई, किनभने मलाई एउटै स्क्रिनमा हेर्न सजिलो हुन्छ भनेर यो बनाएको। अब जस्तै त्यस्तो तपाईँको ल्यान्डिङ कस्टको कुरा पनि यहाँ हेर्नुहोस्, 25,000 ट्रान्सपोर्टको रहेछ भन्ने कुरो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, ठिक छ। ओके, मैले नगरेर अहिले नगरेँ, इन्टर गरेँ, इन्टर गरेँ, सेभ गरेँ। अब मलाई एलसीको इन्फर्मेसन पनि चाहियो, मैले भरे हुन्छ नि त एलसी, त्यस कारण इन्फर्मेसन चाहियो भने एलसी नम्बर के एलसीबाट मगाएको हुनसक्छ नि त। यहाँ एलसी राखेको कुराहरू पर्चेस अर्डर एलसी चाहिँ यहाँ आउँछ क्या, तपाईँले राख्नुभयो भने आउँछ है। अहिले मैले यसलाई नगरेँ, आवश्यक परेको बेलामा त तपाईँले यस गरेर हेर्न सक्नुहुन्छ, किनभने यो सर्ट फर्ममा टक्क सबै कुरा एउटै स्क्रिनमा आएपछि मेरो ल्यान्डिङ कस्ट कति भयो भन्ने कुरो पनि टक्क तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब मैले आइटम एमा पनि त मलाई 214 रुपियाँ 29 पैसाको रिफ्लेक्ट हुनु पऱ्यो नि त होइन। म त्यसको स्टक समरीबाट पनि हेर्न मिल्छ होइन। अब मैले यस गर्छु, यहाँ रेट मैले नगरेको हुनाले यहाँ 225 रुपियाँ आएको छ होइन। यहाँ के डिफ्रेन्स भयो भन्दाखेरि 225 होइन। यहाँ मैले यो फ्रेट एन्ड इन्सुरेन्स ल्यान्डिङ कस्टमा खोल्ने होइन है, मैले मिस्टेक गरेको यो, यसलाई डाइरेक्ट खर्चमा खोलिदिनु ल। यो भएको हुनाले प्रब्लम भएको होला। ल 214 रुपियाँ 29 पैसा हो नि त, त्यो मैले मिस्टेक, त्यो ल्यान्डिङ कस्ट त होइन नि त होइन, हामीले त त्यसलाई डेबिट क्रेडिट गरेर निल गर्छौँ, त्यस कारण चाहिँ त्यो होइन। अब मैले अर्को आइटम बेसमा हेर्न पऱ्यो भने तपाईँ डिस्प्लेमा जानु, त्यसपछि स्टेटमेन्ट अफ इन्भेन्ट्रीमा जानु, मुभिङ एनालाइसिस, स्टक आइटम एनालाइसिसमा गएर हेर्नुभयो भने यहाँ हेर्नु, इन्टर गऱ्यो भने पनि तपाईँको यहाँ हेर्नुहोस् त 25,000को ल्यान्डिङ कस्ट यहाँ देखिन्छ क्या होइन। त्यसपछि तपाईँले यहाँ चाहिँ F12 गर्नुहोस्, त्यसपछि यहाँ पुरा हेर्न पऱ्यो भने डिटेल, कस्ट डिटेल हेर्न पऱ्यो भने के हो त नि भन्दाखेरि यहाँ टक्क लाएर चाहिँ यसरी चाहिँ ल्यान्डिङ कस्ट हो भने त लेजरको नाम त्यहाँ चाहिँ 25,000 भनेर यसरी देखाउँछ क्या है। यसरी हामीले 214 रुपियाँ 29 पैसा स्टक भ्यालुमा नै हिट हान्यो होइन। र मेरो इम्पोर्टको रिपोर्ट्समा पनि मजासँग आयो। यसरी हामीले चाहिँ इम्पोर्टको टोटल रिसोर्सन गर्न सक्छौँ है। अब प्रब्लम भनेको तपाईँको देखिएको लेजरहरूलाई रिफ्लेक्ट गर्ने कुराहरू चाहिँ अब तपाईँले भौचर सेपरेटली पोस्ट गर्नुभयो भने जस्तै देखिएको भनेको इक्जाम्पल यहाँ ल्यान्डिङ कस्टको कुराहरू यहाँ 25,000 देखिएको छ होइन। मैले ल्यान्डिङ कस्ट उठाएको छैन नि त होइन, ल्यान्डिङ कस्ट नउठाएको हुनाले यहाँ देखियो होइन। अब मैले उठाउँछु ल, एउटा उठाएर देखाउँछु। इम्पोर्ट भाउचरमै जानुहोस्, यहाँ जानुहोस्, यहाँ गएपछि मैले जर्नल गर्छु है, यो ऊ छैन। मैले यहाँ के गर्छु त भन्दाखेरि डेबिट लेजर मेरो के हो, ल्यान्डिङ कस्ट। अब मैले जर्नलमा एन्ट्री गर्छु यसलाई इक्जाम्पल है, मैले अरू केही भरिनँ, अब यो मेरो चाहिँ के हो खर्च भन्दा ल्यान्डिङ कस्ट भन्ने नै हो क्या हैन। अब 25,000 इन्टर इन्टर गरेर मैले सेभ गरेँ, अब अटोमेटिक पोस्ट भइसकेको छ है। अब कन्ट्रोल ए कन्ट्रोल ए गरेँ। अब मैले यहाँ जर्नलमा हेरेँ, हेर्नुहोस् है। अब मैले ल्यान्डिङ डिएएल ल्यान्डिङ कस्टको देखाउँछु ल, ल्यान्डिङ कस्ट यहाँ जर्नल चाहिँ मिस्टेक उठ्यो है। यहाँ दुइटै ल्यान्डिङ कस्ट भएछ, त्यस भएर मिस्टेक भयो। अब मैले क्रेडिटरलाई गर्ने हो, डेबिट गरिसकेपछि अब यहाँ चाहिँ एउटा कुनै एउटालाई यसैलाई गरिदिउँ ल, अहिले बुझ्नलाई। यति गरेपछि यो जिरो भयो नि त, यसको रिफ्लेक्ट होइन, ल्यान्डिङ कस्टको रिफ्लेक्ट जिरो भयो, सिद्धियो है। अब तपाईँको बाँकी भएको भनेको डिएएल इन्सुरेन्स खर्च योदेखि होइन, फ्रेट एन्ड इन्सुरेन्स पेबल यो पनि निल भयो, यो पनि निल भयो। Okay right. यसरी हामीले चाहिँ टोटल्ली हामीले मेन्टेन गर्न सक्छौँ। अब भन्सार पेबलको लेजर पनि निल हुनुपर्छ, यो पनि निल भएको छ। यसरी हामीले चाहिँ इम्पोर्टको टोटल सल्युसन ट्यालीमा गर्न सक्छौँ होइन। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने होइन, यो मोड्युल टेस्टिङ गर्न चाहनुहुन्छ भने मेरो पर्सनल कन्ट्याक्ट नम्बर 9855018095 मात्र नि तपाईँले फोन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराको एउटा गाइडलाइन्स पनि तपाईँलाई तपाईँकै रियल कम्पनीमा राखेर म दिन सक्छु है त। आजको लागि यति नै। अर्को भिडियोमा नयाँ अङ्कको साथ हामी तपाईँहरूमा आज उपस्थित हुनेछौँ। हवस् त,